दर्शकवृन्द, AP1 travel and business टेलिभिजनको प्रस्तुति कार्यक्रम विकास बहसको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। यस श्रृङ्खलामा हामी विकास सम्बन्धी विभिन्न व्यक्तित्वहरूलाई निम्ता गरेर बहस कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। आजको यस कार्यक्रममा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सोही पार्टीका उद्योग तथा वाणिज्य विभागका उपसंयोजक बामदेव क्षेत्रीज्यूलाई निम्ता गरेका छौँ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ बामदेवज्यू।
धन्यवाद धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य तथा सोही पार्टीको उद्योग तथा वाणिज्य विभागको उपसंयोजक हुनुभएको छ।
हजुर,
के छ, यहाँहरूले जिम्मेवारी ग्रहण गरिसक्नुभयो?
हामी जिम्मेदारी ग्रहण पर्सि 27 गते हाम्रो एउटा कार्यक्रमको माध्यमबाट गर्ने भनेर तयारी गरेका छौँ। हाम्रो पार्टीभित्र एउटा छलफल भइसकेपछि टिआरहरू हाम्रो तयारी भइसकेको छ र लगभग लगभग जिम्मेदारी र कमिटी पूर्णता गर्न केही समय लाग्ला, तर कार्यक्रमहरू हामीले थालनी गरेका छौँ।
टिओआर तयार गरिसक्नुभयो? के छ टिओआरमा, के छ यहाँहरूले कस्ता कस्ता चाहिँ प्रावधानहरू त्यसमा चाहिँ यो उद्योग र वाणिज्य सम्बन्धी कस्ता टिओआर तयार गर्नुभएको छ यहाँले?
हजुर, हामीले हुन त नेपालको औद्योगिक क्षेत्र अत्यन्त धराशायी भएको स्थिति हो अहिले। अब पञ्चायतकालमा बनेको औद्योगिक नीति या त्योभन्दा पनि 47 सालमा बहुदल पछाडि बनेको 47 सालको औद्योगिक नीति, त्यसले देशलाई कुनै पनि टेवा दिन सकेन। त्यसपछि 62 63 पछिको जनआन्दोलन पछिको 64 बनेको उद्योग नीति, एउटा उद्योग नीति, त्यसपछि बन्ने नियमावली, त्यसपछि बन्ने कानुन, त्यसपछि बन्ने निर्देशिका। तल आउँदाखेरि निर्देशिकाले धेरै कुराहरूलाई काटेको देखिन्छ। त्यसले यसले गर्दाखेरि उद्योग फस्टाउने स्थिति देखिन्न र नेपालको उद्योगिक क्षेत्र अत्यन्त विकराल अवस्थामा छ। विगतका साना कुटीर उद्योग, मझौली किसिमका उद्योगहरू विस्थापित भएको स्थितिमा छ। केही म्यानुफ्याक्चरिङ टाइपका उद्योगहरू जो स्थापित भए तिनी पनि चल्ने स्थितिमा देखिन्न। विदेशीहरूले केही स्थापित गरेका उद्योगहरू थिए। 55, 50, 51, 52 को सेरोफेरोमा उदारीकरणको पोलिसीले ती सबै 22वटा उद्योगहरू धराशायी भएको स्थिति हो। यसैले यसलाई ड्रास्टिक चेन्ज ल्याउनुपर्छ भन्ने पक्षमा छौँ हामी। यसका नीति योजना, उद्योग नीति कस्तो हुनुपर्छ, उद्योग कस्तो किसिमको हुनुपर्छ, वर्गीकरण नेपालमा मझौला किसिमका उद्योगहरू र या म्यानुफ्याक्चरिङ उद्योग कस्तो किसिमको हुनुपर्छ भन्ने बारेमा हामीहरू छलफलमा छौँ।
बहुमतको सरकार अथवा भनौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि राष्ट्रिय पुँजीपतिहरूलाई लगानी गर्नको लागि र उद्योग सञ्चालन गर्नको लागि, व्यवसाय सञ्चालन गर्नको लागि सहज वातावरण सिर्जना गर्ने सरकारले त्यसको चाहिँ त्यस्तो खालको चाहिँ राम्रो वातावरण सिर्जना गर्ने भनेर भनिएको थियो। तर अहिले त्यस्तो इन्भाइरोमेन्ट सिर्जना हुन नसकेको भन्ने गुनासो सुनिएको छ नि।
एकदम राइट कुरा हो। अब यो अहिले आएको दुई तिहाई बहुमतको सरकारले केही पोलिसीहरू चेन्ज गर्ने, केही बनाउने भन्ने तयारीमा पार्टी लागेको छ। हामी त्यसैमा जुटेका छौँ भन्न मिल्छ। र मुख्य समस्या कहाँनिर हो भने प्रदेशको सरकार, सङ्घीय सरकार, स्थानीय सरकार एकैचोटि गठित भएका हुनाले, एकैचोटि निर्वाचन भएको हुनाले अहिले बन्ने विधेयकहरू, अहिले बन्ने नियमहरू, कानुनहरूले गर्दाखेरि केही समय डिस्टर्ब भएको, केही समय लागेको स्थिति हो। अब एउटा फराकिलो वातावरण बनेको छ। अब उद्योगलाई वर्गीकरण गर्ने, उद्योगीहरूलाई सुविधा दिन सक्ने सब्सिडी के हुन सक्छ त बारेमा पोलिसी निर्धारण गर्ने। उद्योगका धेरै सेक्टरहरू छन्, कुटीर उद्योग, कोही मझौला उद्योगहरू छन्, कोही कुटीर उद्योगहरू छन्, कोही म्यानुफ्याक्चरिङ उद्योगहरू छन्, केही ग्राम उद्योगहरू पनि स्थापित गरिएको छ। र यसभित्र फेरि थुप्रै उद्योगहरू, पर्यटन उद्योगहरू पनि आउँछ यसमा, र कृषिका उद्योगहरू पनि आउँछ। थुप्रै उद्योगहरू आउने हुँदाखेरि हामी यसलाई वर्गीकरण गर्ने पक्षमा छौँ। पहिले वर्गीकरण गरिसकेपछि अब कहाँ कहाँ सस्टेन गर्न सकिन्छ, कुन कुन र मेटेरियल नेपालभित्रै र मेटेरियललाई खपत गरेर उद्योगहरूलाई र स्वरोजगारको व्यवस्थापन गर्न सकिन्छ र रोजगारको व्यवस्थापन गर्न सकिन्छ, पोलिसी निर्माणको पक्षमा हामी छौँ। यो सरकार अब त्यसतिर बढी जुटेको छ र अहिले पार्टीले सबै विभागहरू गठन गरिसकेको छ। पार्टी पनि एकीकरणपछि सबै पार्टीलाई एउटा साङ्गठनिक ढाँचाभित्र हालेको हुनाले अब केही स्पिडमा यसले काम हुन्छ। आशा गरौँ भविष्यमा यसको भविष्य उज्जवल छ भन्ने कुरा बुझेका छौँ हामीले।
खास गरी उत्पादनसँग सम्बन्धित उद्योगहरू, उद्योग र व्यवसायहरूले चाहिँ आफ्ना घरेलु उत्पादनहरूको चाहिँ बजार व्यवस्थापन भएन, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न चाहिँ नीतिगत रूपमा चाहिँ अलिकति सरकारले भूमिका निर्वाह गर्न सकेन भन्ने चाहिँ गुनासो छ नि खासमा।
एकदम ठिक हो। हाम्रो बजार नीति नै थोरै फितलो टाइपको भन्दा पनि अलि झन्झटिलो टाइपको बजार नीति छ। अब ब्यालेन्स अफ पेमेन्टको रूपमा अर्थतन्त्रलाई सन्तुलन राख्ने सन्दर्भमा गैर नाफामूली चिजहरूलाई समावेश गरेर त्यसलाई अगाडि बढाउनु पर्ने हो, त्यो हुन सकेको छैन। हुन त नेपालभित्र कस्तो पनि देखिन्छ भने धेरै अर्थशास्त्रीहरू वैज्ञानिकहरूले नेपाल अर्थतन्त्र आत्मनिर्भर हुन सक्दैन भनेर भनेका छन्। त्यस्तो स्थिति होइन। हामी रकेट सियोदेखि रकेटसम्म बनाउने हामी आफ्नै देशमा उत्पादन गर्छौँ भनेर कल्पना अहिले गर्न पनि सक्दैनौँ हामी। फेरि गान्धीले जस्तो आफ्नै कपडा धागो काटेर आफ्नै कपडा लगाउने सिलाउने किसिमको उद्योगहरू सञ्चालन गरेर म्यानुफ्याक्चरिङ गर्छौँ भन्न पनि हामी सक्दैनौँ। हामी के हो भने दरिद्र टाइपको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने उद्योगहरू सञ्चालन गर्न चाहन्नौँ। हामी समानता किसिमको देशैभित्र खपत हुने देशैभित्रैको र मेटेरियललाई लागू गर्न सक्ने किसिमका उद्योगहरू परिसञ्चालन गर्नुपर्छ। त्यसैले हामी दुई तिनवटा क्याटेगोरीमा अलि विशेष जोड दिनुपर्ने, फोकस गर्नुपर्ने कहाँनिर भने कृषिसित रिलेटेडहरूका केही उद्योगहरू बढी सञ्चालन गर्नुपर्ने हुन्छ नेपालको हकमा, जसले व्यापार घाटालाई कम गर्न सकोस् एउटा। दोस्रो, पर्यटन उद्योग नेपालको सबभन्दा बढी हो, यसले अरूलाई आकर्षण गर्न सकिन्छ। तर हाम्रा पुरातत्व विज्ञानहरू भए, अब मानव संसाधनहरू भए, कतिपय हाम्रा सांस्कृतिक धरोहरहरू भए, तिनलाई मात्रै व्यवस्थित गर्न सकिन्छ। र मान्छेको जीवन उपार्जनको लागि मुख्य चाहिने जो दैनिक चाहिने वस्तुहरू हो, त्यस्तो उत्पादन गर्नलाई हामीले साना मझौला किसिमका उत्पादनहरूलाई बढी जोड दिनुपर्छ भन्ने पक्षमा छौँ। दोस्रो, यसलाई फेरि सँगसँगै हामी भुल्दैनौँ, म्यानुफ्याक्चरिङमा अहिले नेपालभित्र भएको स्थिति के हो भने बाहिरबाट सामान ल्याएर एसेम्ब्ली यहाँ गर्ने किसिमका उद्योगहरू सञ्चालन छन्। तर हामी के हो भने साना मझौला उद्योगहरूले साना औजारहरू, साना इक्विपमेन्टहरू बनाउने, ठुला उद्योगहरूले म्यानुफ्याक्चरिङले त्यसलाई एसेम्ब्ली गर्ने किसिमको वातावरण बनाउनुपर्छ। त्यो भयो भने पनि व्यापार घाटा कम गर्न सकिन्छ, जनताको आत्मनिर्भर र जीवनस्तरलाई उठाउन सकिन्छ भन्ने सोचमा हामी अगाडि बढ्ने तयारीमा छौँ।
यसरी राष्ट्रिय उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्ने सरकारको नीति यहाँहरूले बनाउँदै गर्दाखेरि वैदेशिक लगानी जुन यहाँहरूले भित्र्याउने भनेर भनिरहनु भएको छ, त्यसको लागि के सरकारले वातावरण बनाउन सकेको छ? पार्टीले यसमा कसरी सहजीकरण गरेको छ?
अहिले सरकारले त्यो वातावरण बनाउन त सकेको छैन, तर सरकारले लगानी बोर्डहरू गठन गरेको छ, लगानी सम्मेलनहरूको आयोजना गरेको छ, अरूलाई आकर्षण गर्ने तयारी गरेको छ। अब लगानीकर्ताहरूले, विदेशी लगानीकर्ताहरूले पनि आफ्नो लगानी सुरक्षित हुन्छ कि हुन्न भन्ने बारेमा उनी गम्भीर रूपमा त्यस्तोतिर लागेको जस्तो देखिन्छ, त्यो सोचेको जस्तो देखिन्छ। नेपालको सन्दर्भमा हामीले केही नीति कानुनभित्र परिवर्तन गर्न जरुरी छ लगानी सम्बन्धमा। त्यो यदि हामीले गर्न सक्यौँ, उनीहरूको लगानीलाई सुरक्षित गर्न सक्यौँ या उनीहरूको लगानीलाई सुरक्षित गर्न सक्यौँ र नेपालको कानुन नियम र परिधिभित्र, नेपालको रेभेन्यू ट्याक्सभित्र बसेर उनले काम गर्न सके भने नेपालले हामीले आमन्त्रित गर्नुपर्छ। विदेशी लगानी बिना हाम्रै देशको पुँजीले हामी देशलाई उद्योगीकरण गर्न सक्दैनौँ। हाम्रै देशको राष्ट्रिय पुँजीको बारेमा कुरा गर्ने भने अहिले पिछलो राष्ट्रिय तथ्याङ्क अनुसार पनि के देखियो भने 29% पुँजी विदेश पलायन भइसकेको छ, विदेशी पलायन भएको छ भन्ने कुरा देख्छौँ। अब अनुत्पादित चिजमा लागेको पुँजीलाई सरकारले रोक्नुपर्छ र उत्पादित पुँजीमा लगानी लगाउनलाई केही सब्सिडी दिएर हुन्छ, सुविधा दिएर भने पनि लगानी लगाउनेवाला निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। तब मात्रै निजी क्षेत्रलाई प्रोत्साहन गरेर त्यो लगानी सुरक्षित भयो भने विदेशी लगानी आकर्षित हुन सक्छ। त्यो पोलिसी बनाउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
नेपालबाट निर्यात गरिने कृषिजन्य उत्पादनका वस्तुहरूलाई नेपाल सरकारले नै झन्झटिलो एउटा चाहिँ नीतिगत व्यवस्था गरेको गुनासो सुन्नमा आउँछ। जस्तो यहाँबाट उत्पादित फुड प्रोडक्सनहरू चाइना लगायत, चाइना, अमेरिका, युरोप लगायतका विदेशी मुलुकहरूमा निर्यात गर्ने चाहिँ नीति असाध्यै झन्झटिलो भयो भन्ने गुनासो छ उद्योगीहरूको। के छ यहाँहरूले पार्टीको यसमा के छ धारणा?
यो कुरो हामीले यसलाई अलिकति हाम्रा नियम र कानुनहरूलाई, मैले पहिले भने, पहिले नीति बन्छ, त्यसपछि नियम बन्छ, त्यसपछि कानुन बन्छ, त्यहाँबाट निर्देशिका बन्छ। एउटाले अर्कालाई काट्दै काट्दै जाँदाखेरि के हो भने त्यो व्यवस्थित हुन नसकेको अवस्था हो। त्यसैले अलि फराकिलो, अलि सजिलो, बिना झन्झटिलो र हाम्रो परिधिभित्र रहेर, ट्याक्स रेभेन्यूभित्र रहेर विदेशीहरूसित टाइअप गरेर हामीले सम्झौता गरेर हाम्रा वस्तुहरूलाई विदेश निर्यात गर्नुपर्छ। धेरै र मेटेरियल यस्ता छन् जो हामीसँग पाइने, ती र मेटेरियलहरूलाई विदेशी बाहिरको बजारमा प्रशस्त रूपमा हामी व्यापार गर्न सक्छौँ, बिक्री गर्न सक्छौँ। त्यो वातावरण हामीले सिर्जना गरेका छैनौँ। कतिपय प्रशोधनका केन्द्र यसो गुम्बाहरू जस्तो छ, प्रशोधनका केन्द्रहरू हामीले स्थापित गर्न सकेका छैनौँ, खुल्ला बिक्री गरेका छौँ। कतिपय चिजहरू यहीँ पाइने ड्राई मसलाहरू हामीले यहाँ प्रशोधन गर्न सकेका छैनौँ। थुप्रै यस्ता चिजहरू छन्, यसको बारेमा हामी गम्भीर बन्नै पर्छ।
यहाँहरूको कम्युनिस्ट पार्टी अहिले पार्टीको बहुमतको सरकार छ।
हजुर छ।
विकास र राष्ट्रिय समृद्धि सरकारको पार्टीको मूल नीति छ अहिले, मूल काम मूल कार्य बनेको छ अहिले। सरकारले जसरी काम अगाडि बढाइरहेको छ, जुन ढङ्गले काम अगाडि गरिरहेको छ, के छ पार्टी र पार्टीको नेतृत्व यसमा सन्तुष्ट छ?
थोरै सम्भावना चुनौती दुइटै कुराहरू छन्। सम्भावना कहाँनिर छ भने हामी यो पार्टी जो दुई तिहाईको सरकार छ, नेपाल लामो समयदेखि एउटा उत्पीडनमा परेको अवस्थामा छ, नेपाली जनताले निकासहरू चाहेको अवस्थामा छ र सरकारले पोलिसी निर्धारण गरेर लागू गर्ने हो भने छिट्टै नै यो देशलाई डेभलपमेन्ट गर्न सक्ने, देशलाई उद्योगीकरण गर्न सक्ने, देशलाई समृद्धि गर्न सक्ने थुप्रै तयारीहरू गर्न सक्ने स्थिति छ। त्यसले अहिले हेर्नुहुन्छ भने जिडिपी कमसेकम अरू देशको भन्दा हाम्रो देशको पनि 6% सम्म हाराहारीमा हाम्रो जिडिपी बढेको अवस्था छ। समस्या कहाँनिर छ भने मैले पहिले भने एउटा यो पार्टी, दुईवटा पार्टी, ठुला पार्टी एकीकरण भयो, यसको एकीकरणमा केही समय लाग्यो, एउटा समस्या। दोस्रो, यो पार्टी सरकार बन्न सँगसँगै के हो भने तिनवटा निकाय, स्थानीय निकाय र प्रदेश र सङ्घीय एकैचोटि बनेको हुनाले यसको बाँडफाँड, जिम्मेदारी बाँडफाँड, यसका राजस्व बाँडफाँड कतिपय अझै पनि मिलेको छैन। थुप्रै कुराहरू अधिकारका बाँडफाँड, यसका नियमावली बनाउनमा केही समय लागेको हुनाले प्रत्यक्ष जनताले देख्ने खालका काम केही पनि नभए नि ठिक राष्ट्रिय योजना, राष्ट्रिय गौरवका योजनाहरू यसले काम गरेको छ। जसै निजगढको हवाईमा उसपछि भैरवाको विमानस्थल, पोखराको विमानस्थल, यस्ता कामहरू एउटा स्पिडमा अगाडि बढेको स्थिति पनि हो, ठ्याक्कै नभएको पनि होइन। र त्यही पनि हामी के भन्न सक्छौँ भने जनताले प्रत्यक्ष देख्ने किसिमले तुरुन्तै चाहिने किसिमले जो जनताले सोचेको छ त्यस्तो किसिमको प्रतिफल कम मात्रामा देखा परे तापनि दीर्घकालीन रूपमा यसका उद्देश्यहरू, यसले गर्ने योजनाहरू, यसका कामहरू एकदम सकारात्मक पोजिटिभ छन् र भर्खरै पार्टी एकीकरणको काम भइएको छ र विभागहरू गठन भएका छन्। अब विभागहरू तदारुकता साथ काम गरिसकेपछि 1-2 वर्षमा यसका नतिजाहरू, नमुनाहरू देख्न सकिन्छ।
यहाँलाई मैले एउटा यहाँको पार्टीको धारणा जान्न चाहेँ। यो बहुचर्चित एनसेल जुन बहुराष्ट्रिय कम्पनीको नेपालमा लगानी छ, अन्तर्राष्ट्रिय लगानीको रूपमा रहेको छ एउटा चाहिँ एनसेल, त्यसलाई कर तिर्नुपर्छ कर तिर्नु पर्दैन भन्ने सरकारको दोहोरो मापदण्ड बेला बेलामा आइरहन्छ, दोहोरो कुराहरू आइरहन्छ। यहाँको पार्टीको चाहिँ खास धारणा के हो?
मुख्य कुरा त कुनै पनि विदेशीहरूको लगानी नेपालभित्र लगाइसकेपछि नेपालको कानुन, नेपालको रेभेन्यू, नेपालको सबै चिजलाई मानेर जानुपर्छ र त्यो मानेर जाने क्रममा एनसेलले यदि त्यस्तो गरेको छ भने एनसेलले कर तिर्नुपर्छ भन्ने हामी बाहिरका पार्टीका लिडरहरू पनि बाहिर बोलिरहेका छौँ। सरकारको धारणा त्यही छ। अहिले उच्च अदालतले केही एउटा विवादस्पद निर्णयहरू गरेको बाहिर मिडियामा आएको छ। पहिलेको उच्च अदालतले मतलब सुप्रिम कोर्टको एउटा मुख्य न्यायाधीशको इजाजतले कर तिर्ने भनेर निर्णय गरिदियो। अहिले फेरि कर तिर्नु पर्दैन भनेर बाहिर आएको छ भनेर बाहिर मिडियामा आएको छ। त्यो कति सत्य हो? तर सरकारको नीतिमा मलाई लाग्छ पार्टीभित्र पोलिसीमा करै तिर्नुहुन्न भन्ने त्यस्तो निर्णय कतै पनि छैन।
एनसेलले कर नतिरेको हो र?
अब केही कर त तिरेको भन्ने देखिन्छ यसो बुझ्दाखेरि, हामीले छलफल गर्दाखेरि, तर केही नतिरेकै हो भन्ने बारेमा सदनमा अस्ति देव गुरुङले कुरो उठाइसकेपछि सदनमा केही पूर्व सचेतकले जस्तै पार्टीको सचेतकले कुरो उठाइसकेपछि नतिरेको हो कि भन्ने शङ्काका कुराहरू छन्।
यहाँ अर्को एउटा के पनि आशंका गरिन्छ भने वैदेशिक लगानीलाई जुन एउटा खालको चाहिँ नेपालमा वातावरण बनाउने भन्ने सरकारको नीति छ, एनसेलमाथि चाहिँ बेला बेलामा प्रहार यस कारण हुन्छ कि विदेशी लगानीकर्ताहरूलाई चाहिँ नेपालमा रोक्ने खालको एउटा इन्टेन्सन पनि त्यसमा हाबी हो कि भन्ने पनि केही विशेषज्ञहरूको भनाइ छ। के छ यहाँको भनाइ?
त्यो हुन सक्छ, तर के भने विदेशी लगानीलाई रोक्ने प्रयत्न हुँदैन। हामी विदेशीको लगानी बिना हाम्रो देशको पुँजीले मात्रै यो देशलाई हामी डेभलप गर्न सक्दैनौँ, उद्योगीकरण गर्न सक्दैनौँ र यो देशलाई समृद्धि बनाउन सक्दैनौँ। त्यो कल्पना गर्न पनि बेकार हो, होइन? तर विदेशी लगानीलाई के हो भने नियम र कानुनको दायराभित्र आएर काम गर्नुपर्छ। सरकारले गरिदिने के मात्रै हो भने सरकारले उसको लगानीलाई सुरक्षित गरिदिने हो, होइन, ग्यारेन्टी गरिदिने हो, होइन? कुनै हानि नोक्सान भयो क्षतिपूर्ति दिने स्थिति पनि सिर्जना गर्नुपर्छ सरकारले। यदि सरकारभित्र आइसकेपछि उनीहरूले लगानी लगाइसकेपछि उनले लैजाने बेनिफिटबाट, उनले हुने उसबाट करदाता कार्यालयमा कुनले दिनु कर ट्याक्स तिर्नुपर्छ। र एनसेलसित जहाँसम्म जोडियो, एनसेलको कारणले विदेशी लगानीलाई तर्सने हुने वातावरण बन्दैन, किनभने एनसेल चारवटा कम्पनीले जोडेर बनेको छ, त्यो चारवटा लगानीकर्ताले लगाएका छन्। अब त्यसमा शङ्का त एउटा नेपालको पनि छ भन्ने छ, त्यो हुने नै पाँचवटा हुन्छन्, चारवटाले लगानी लगाएको छ। उनीहरूलाई त्यो बेला आमन्त्रित गरियो, उनीहरूले लगानी लगाए, कामहरू गरे। र हुन त बहसको विषय अर्को पनि उठिया छ, टेलिकमले मात्रै नै गर्न सक्ने स्थिति किन बोलाइयो भन्ने पनि छ, अरू थुप्रै मेट्रोला अरू कम्पनीहरू किन गए के भए भन्ने प्रश्न पनि उठेको छ। तर के हो भने ऊ आइसकेपछि उसलाई रक्षा गर्ने, उसको लगानीको सुरक्षित गर्ने सरकारको दायित्वभित्र पर्छ र कर ट्याक्स तिर्ने के हो भने एनसेलको दायित्वभित्र पर्छ। उसले कसैलाई गुहारेर, कुनै नेतालाई गुहारेर, कुनै सरकारलाई गुहारेर, कसैलाई गुहारेर म ट्याक्स तिर्दिनँ भन्यो भने त्यो बेठिक हुन्छ।
यहाँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको केही समयमा उहाँले समय नै तोकेर नेपालमा समाजवाद आउँछ भन्ने,
ठिक हो, अस्ति एउटा किताबको विमोचनमा पनि उहाँले बोलेको धेरै भाइरल भयो। समाजवाद दुईटा किसिमका कुराहरू हो। एउटा हामी राज्य नियन्त्रित समाजवाद पूर्वी युरोपबाट स्खलन भएको अवस्था हो। एउटा डेमोक्रेसी प्रजा समाजवाद बीपी कोइरालाको भन्ने गर्छन् नेपालमा बढी, त्यो समाजवाद नेपालमा लागू हुन सक्ने स्थिति देखा परेन। अब जनताले अब तेस्रो मोडलको समाजवाद कस्तो किसिमको भन्ने बारेमा बहस छ। सायद उहाँले त्यही बहसलाई पुँजीवादको विकास भइसकेको छ र सामन्तवादबाट हामी उम्केर आएका छौँ, पुँजीवादको विकास भइसकेको छ र अब हामीले फर्को मार्ने समाजवादमै नै हो भन्ने उहाँको तर्क होला, त्यही हिसाबले उहाँले भन्नुभयो होला। तर थुप्रै चाहिँ आर्थिक सूचाङ्कलाई हेर्नुपर्ने हुन्छ। थुप्रै आर्थिक सूचाङ्क हेर्ने भने हामी बङ्गलादेशभन्दा पछाडि छौँ अहिले, होइन? एउटा जिडिपीलाई हेर्दाखेरि हामी त्यसमा पनि पछाडि परेकै छौँ, अझै पनि कम छ। व्यापार घाटा हाम्रो बजेटभन्दा माथि गइसकेको छ। र यी सबै च्याप्टरहरूलाई हेर्दाखेरि मानिस हामीले एउटा मात्रै चिजमा हामी अगाडि छौँ, मानवीय सूचाङ्कमा हामी संसारमा सबभन्दा अगाडि रहेछौँ। एउटा मात्रै त्यसले मात्रै भएन। त्यो भएको हुनाले यी सूचाङ्कलाई क्रस गर्ने वातावरण यहाँ सिर्जना भयो, डेभलप भयो भने हामी समाजवादमा प्रवेश गर्न सक्छौँ। तर धेरै चुनौतीहरू छन्। उहाँले कल्पना गर्नुभएको अब यो पार्टी एकीकरण भएको छ, पुँजीवादमा प्रवेश गरेको छ, उद्योगीकरण हुन्छ, कृषिमा आधुनिकीकरण, व्यापारिक व्यवसायीकरण हुन्छ र हामीले जिडिपीलाई बढाउँछौँ र हामी प्रवेश गर्छौँ भनेर उहाँले कल्पना भन्नुभयो होला। कल्पना नगरिकन केही चिज पनि हुँदैन, सपना नदेखि केही कुरा हुन्न। उहाँले त्यही ठाउँमा आएर सायद भन्नुभयो होला र योजना पार्टीभित्र प्रस्तुत होलान्, त्यसमा बहस छलफल होला। तपाईँहरू सबै मिडियाका साथीहरूले पनि थाहा पाउनुहुन्छ।
अहिले जुन अवस्थामा देश र विकासको गति अहिले जुन अवस्थामा छ त्यो परिस्थितिबाट विकास भएर समाजवादमा पुग्नको लागि 10, 15, 20 वा 30 वर्ष काफी छ र?
समयमा यदि हामीले ठिकसित काम गऱ्यौँ भने पोलिटिकल पार्टीकै लिडरहरूले भोलिन्टियर रूपमा राम्ररी काम गर्न सक्ने यो 10 वर्षमा देशले फड्को मार्छ। हामी उदाहरणको रूपमा हेर्छौँ, सिङ्गापुरलाई हेरौँ हामी मलेसियालाई हेरौँ, हामी कोरियालाई हेरौँ, हामीभन्दा पछाडिका देशहरू अगाडि भइसकेका छन्। बङ्गलादेश हामीभन्दा अगाडि भयो, भुटान हामीभन्दा अगाडि जान लागिसकेको छ। त्यसैले के भने दृढ इच्छा शक्ति हुन जरुरी छ पोलिटिकल पार्टीभित्र। अब राजनेताको आवश्यकता पनि छ बढी। त्यस्तो स्थिति हो भने 20औं वर्ष 15 वर्ष एउटै लिडरसिपले कन्टिन्यू काम गरे पनि नेतृत्वले पनि कुनै समस्या हुँदैन, देश डेभलप हुनलाई समय लाग्दैन। हाम्रै कार्यकालमा, हाम्रै जीवनकालमा यो देश समृद्धि समाजवादतिर जान सक्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने अब जनताहरूले विश्वास गर्दैन। यदि पोलिटिकल पार्टीहरूले, हामी जस्तै दुई तिहाईको सरकार छ, कम्युनिस्टहरूले हामीले केही काम गर्न सकेन भने जनताले अविश्वास गर्छ, विश्वास गर्दैन। विश्वास हट्यो भने फेरि यो हामी 30 वर्ष 40 वर्ष पछाडि धकेलिन्छौँ।
नेपाली मोडलको समाजवाद नेपालको राष्ट्रिय अर्थतन्त्रको विकास र समृद्धि मार्फत ल्याउने योजना यहाँहरूसँग छ, यहाँको पार्टीसँग छ।
पार्टीले योजनाको रूपमा प्रस्तुत त बाहिर गरेको छैन, केही कुराहरू बाहिर राखेको छ। मैले पनि त्यसबारेमा एउटा किताब पनि लेखेँ, एउटा च्याप्टर पनि लेखेको छु मैले। तर नेपालको समाजवाद भनेको के हो भने जनता नियन्त्रित समाजवाद हुन जरुरी छ। यो राज्य नियन्त्रित समाजवाद पनि सम्भव देखिएन, अब डेमोक्रेसी टाइपको समाजवाद पनि देखिएन। व्यक्ति स्वतन्त्र टाइपको, व्यक्तिको स्वायत्तता सहितको समानता किसिमको राज्य नियन्त्रित समाजवादको आवश्यकता नेपालमा छ भन्ने कुरा एउटा बहसको रूपमा आएको छ। र मैले पनि त्यसलाई आत्मसात गरेको छु, मैले पनि किताबमा बढी त्यस्तो लेखेको छु। र त्यो भएको हुनाले समाजवादलाई नेपाली वस्तु कुनै हामीले सिङ्गापुरको मोडल बनाउने, कोरियाको मोडल बनाउने, अरू देशको मोडल बनाउने भन्दा हाम्रो देशको वस्तुगत स्थिति, यहाँको परिस्थिति अनुसार हामीले यहाँको समाजवादलाई स्थापित गर्नुपर्छ।
नेपाली मोडलको विकास,
नेपाली मोडलको विकासको समाजवादलाई हामीले स्थापित
त्यसको आधार भूमि निर्माण गर्ने त यहाँको पार्टीले नै होला।
हो, हाम्रो पार्टीले हो, अरू पार्टीसित हामी सहकार्य गर्न तयार छौँ।
यो माने मैले के माने भने यहाँको बहुमतको सरकार बनिरहेको छ, यहाँको पार्टीको योजना अनुसार चाहिँ यहाँको सरकार चाहिँ अगाडि बढ्ने होला नि त्यो हिसाबले।
हाम्रो पार्टीले पनि अब 5 वर्षको शासनकालमा केही मोडलहरू, केही उदाहरणहरू प्रस्तुत गर्न जरुरी छ। त्यसैले हामी उद्योगीकरणको क्षेत्रमा, कृषिको व्यवसायीकरणको क्षेत्रमा, पर्यटनलाई उद्योगीकरणको क्षेत्रमा, कतिपय शिक्षाका मोडलहरूलाई, स्वास्थ्यका मोडलहरूलाई कमसेकम हामीले केही स्थितिमा राष्ट्रिय पूर्व योजना, मतलब ठुला योजनाहरू, गौरवका योजनाहरूलाई सफल बनाउने बारेमा त्यो इन्फ्रास्ट्रक्चरलाई हामीले पुरा कम्प्लिट गर्न सक्यौँ, गर्दै गयौँ भने त्यो देशतिर देश जान्छ।
चिनिया विदेश मन्त्रीको भर्खरै भ्रमण सम्पन्न भयो। उहाँको भ्रमणको समयमा केही सहमतिहरू भए भन्ने कुराहरू बाहिर आए, तर उपलब्धि जति जति मात्रामा उपलब्धि हुनुपर्ने हो चिनिया विदेश मन्त्री स्तरको चाहिँ भ्रमण हुँदाखेरि त्यो खालको उपलब्धि हुन सकेन भन्ने बाहिर चाहिँ गुनासो छ।
चिनिया अब विदेश मन्त्री नेपाल भ्रमण एउटा उद्देश्यले आउनुभएको थियो र चिनिया राष्ट्रपति नेपालमा भ्रमण गर्ने एउटा वातावरण सिर्जना गर्न आउनुभएको थियो र उहाँसित भएका सम्झौतामध्ये अहिले जस्तै हामी भूपृष्ठ राष्ट्रको रूपमा हामी देखा परेका छौँ, होइन, भू राजनीतिक स्थितिको एउटा सङ्कटको अवस्थामा छौँ, समुद्री सतहबाट हामी टाढा छौँ। भर्खरै अब यो उद्योग वाणिज्य मन्त्रालयबाट एउटा टोली नेपाल मतलब चाइना पनि जाँदैछ भोलि या पर्सितिर। मुख्य के हो भने हाम्रो ट्रान्जिट पोइन्ट, मतलब व्यापारको ट्रान्जिट पोइन्ट बन्दरगाहसित नदीको लाई कसरी डेभलपमेन्ट गर्ने, होइन, मतलब हामी मुख्यतः अहिले देखा पर्दा कस्तो भने जस्तै हामी मुख्य ट्रान्जिट पोइन्टमा जानलाई हामी 1300 मतलब 13 घन्टाको किलोमिटरको बाटो तय गर्नुपर्छ र कलकत्ताको बन्दरगाह हामीसित नजिक छ, केही भूमि हामीले नै लिजमा लिएर राखेका छौँ। तर त्यसलाई चाइना सरकारले त्यो रेल मार्गलाई यदि रसुवासम्म, रसुवागढीसम्म ल्याउने अवस्था बन्यो भने त्यो बाटो खोल्न बन्दरगाहलाई सजिलो हुन्छ र विकल्प खोज्नुपर्छ र त्यो विकल्प भयो भने इन्डियाको प्रेसर पनि कम हुन्छ भन्ने पक्षमा हामी छौँ। र अहिले विदेश मन्त्रीले आएका केही सम्झौताहरू, ट्रेडसितका केही सम्झौताहरू जो भए त्यो नेपालको हित र पोजिटिभको लागि छ। सम्पूर्ण त अहिले हुने भनेर उहाँ विदेश यहाँ आउनुभएको होइन। उहाँ एउटा के हो भने राष्ट्रपतिलाई यहाँ आउने बारेमा वातावरण बनाउनलाई उहाँ आउनुभएको हो।
हस् त, आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्ते।